हालेलुया। प्रभु येशू, तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु। मेरो यहोवा, तपाई साँच्चैकै तपाई परमेश्वर आज त्यो सिंहासनमा हुनुहुन्छ। हे मेरो यहोवा, आजको असल घडी तपाईले हामीलाई दिनुभएको निम्ति तपाई परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछु। महान परमेश्वर, आज कति मानिसहरूले आजको दिन देख्नु भएन प्रभु, तपाई परमेश्वरले तर पनि हामीलाई एक घडी आयु थपेर दिनुभएको छ। तपाई परमेश्वरको महिमा होस्, तपाई परमेश्वरको स्वर्गीय इच्छा पुरा होस्, तपाई परमेश्वरको राज्य आओस्। मेरो परमेश्वर, तपाई पवित्र आत्मालाई म धन्यवाद चढाउँदछु। मेरो यहोवा, साँच्चैकै आजको असल बिहानीसँगै तपाई परमेश्वरले हामीलाई बिउजाउनु भएको निम्ति हे मेरो परमेश्वर, आज संसारको धेरै मानिसहरूले तपाई परमेश्वरसँगको सङ्गतिमा सहभागिता हुन्छन् अनि तपाई परमेश्वरको वचन, आराधना, भक्ति, महिमा, निगाह अनि तपाई परमेश्वरको प्रकटता, तपाई परमेश्वरको जय जयकार अनि तपाई परमेश्वरको राज्यलाई अनि तपाई परमेश्वरको पवित्र आत्माको अनुग्रहलाई, तपाईको सामर्थ्य शक्तिलाई प्रभु आज मानिसहरूले आफ्नो हृदयबाट निहाल्दछन्। तपाई परमेश्वर साँचो हुनुहुन्छ अनि तपाई परमेश्वर अनुग्रह हुनुहुन्छ, तपाई परमेश्वर बाटो सत्य हुनुहुन्छ। प्रभु, तपाई परमेश्वरलाई धन्यवाद छ। अनि मेरो यहोवा, आजको यो दिनलाई तपाई परमेश्वरले प्रशस्त आशिष अनि प्रशस्त निगाह दिनुहोस्। आजको दिनलाई तपाई परमेश्वरले अभिषेक गर्नुहोस्। आजको दिनलाई तपाई परमेश्वरको हातमा राख्दछौँ। तपाई परमेश्वरले आजको दिन जो कोही मानिसहरू पनि, हाम्रो परिवारहरू, हाम्रो मण्डली परिवारहरू, हाम्रो विश्वासी परिवारहरू अनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मानिसहरू भित्र बाहिर गर्दा तपाई परमेश्वरले सहायता गर्नुहोस्। अनि कुरा गर्दा, बोल्दा ओठ जिब्रोमा तपाई परमेश्वर भएर बोल्नुहोस्। तपाई परमेश्वरले तपाईको अनुग्रह र तपाईको शक्तिशालीमा तपाई परमेश्वरले राख्नुहोस्। मेरो यहोवा, तपाई परमेश्वरको दाहिने बाहुलीको छत्र छायामा, तपाई परमेश्वरको प्रेममा अनि तपाई परमेश्वरको अनुग्रहमा राख्नुहोस्। प्रभु येशू, आज संसारका मानिसहरू विभिन्न दुःख कष्टमा छन्, तपाई परमेश्वरले ती मानिसहरूलाई पनि अभिषेक गर्नुहोस्। आज साँच्चैकै प्रभु, विश्वासी जनहरूमा आएको अन्धकार, विश्वासी जनहरूमा आएको टुटफुट, विश्वासी हृदयहरूमा आएको नकारात्मक सोच विचारहरू तपाई परमेश्वरको हातमा राख्दछु प्रभु येशू मसीह। आज प्रभु यो बिहानीमा यो प्रार्थना जसले सुन्नुभएको छ अनि यो प्रार्थनाद्वारा हरेक मानिसहरूलाई तपाई परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। मेरो यहोवा, कति मानिसहरूले आफूले अनि अर्काले अनि छिमेकमा सबै मानिसहरूको निम्ति प्रार्थना गर्छन्, तर कतिपय मानिसहरूले प्रार्थना गर्न इच्छा गर्दैनन्। कतिपय मानिसहरू प्रार्थनामा समय बिताउँदछन्। कतिपय मानिसहरू आफ्नो यात्रा, आफ्नो कामको निम्ति व्यस्तता छन्। सबै व्यक्तिहरूलाई तपाई परमेश्वरले प्रशस्त गरिकन प्रेम गर्नुहोस् प्रभु येशू मसीह। प्रभु तपाई परमेश्वर ढाडस दिने परमेश्वर हुनुहुन्छ। प्रभु, जो मानिस कमजोरी छ, जो मानिस निर्दयी निर्बलियो छ प्रभु, तपाई परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई प्रशस्त गरेर आशिष दिनुहोस्। मेरो यहोवा, गरिब असहाय निमुखाहरूलाई तपाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। हे मेरो यहोवा अब्बा पिता, तपाई परमेश्वरको प्रेममा, तपाई परमेश्वरको अनुग्रहमा अनि तपाई परमेश्वरको शक्ति र सामर्थ्यमा चलाउनुहोस् मेरो यहोवा। साँच्चै प्रभु, त्यो स्वर्गीय इच्छा त तपाई परमेश्वरबाट आउँदछ। हामीलाई तपाई परमेश्वरले आफ्नो इच्छाले चलाउनुहोस्, हाम्रो इच्छाले होइन। हाम्रो योजनाहरू तपाई परमेश्वरको हातमा छन् अनि तपाई परमेश्वरले आजको हाम्रो योजनाहरू, आजको कामलाई तपाई परमेश्वरको प्रशस्त आशिष अनुग्रहले सफलता पार्नुहोस्। प्रभु, तपाई साँच्चीकै महिमाको परमेश्वर, आज साँच्चीकै तपाईलाई अनि आज हामीलाई तपाईको वचनको अनि तपाईलाई हामीले दिएको यो धन्यवादको प्रार्थनाले प्रभु तपाई परमेश्वरले हाम्रो जीवनमा प्रशस्त गरिकन तपाई परमेश्वर चाहिनुहुन्छ। तपाई परमेश्वरले हामीलाई प्रेममा, आत्मा सत्यतामा जिउनलाई मद्दत गर्नुहोस्। मेरो यहोवा, तपाई परमेश्वरको जय जयकार होस् प्रभु येशू मसीह। प्रभु, आज कति मानिसहरू अन्धकारमा हुनुहुन्छ, अन्धकारको बाटोमा हिँड्नुभएका व्यक्तिहरूलाई तपाई परमेश्वरको हातमा राख्दछु। तपाई परमेश्वरको प्रशस्त प्रेमले भर्नुहोस् प्रभु, अनि ज्योतिका सन्तान भएर जिउने अधिकार दिनुहोस् प्रभु येशू। कति मानिसहरू आज बाटो बिराएर हिँडिराख्नु भएको छ, ती व्यक्तिहरूलाई तपाई परमेश्वरले प्रशस्त आशिष दिनुहोस् अनि तपाई परमेश्वरको प्रेममा राख्नुहोस्। हे मेरो यहोवा, तपाई त साँच्चीकै प्रेम आनन्दको परमेश्वर हुनुहुन्छ, तपाई धार्मिक परमेश्वर हुनुहुन्छ प्रभु येशू मसीह। असत्यतालाई तपाई परमेश्वरले क्षमा गरिकन सत्यतामा परिवर्तन गर्नुहुन्छ। तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु। टुटेका हृदयहरू प्रभु तपाई परमेश्वरले मलमपट्टि लगाउनुहुन्छ प्रभु, तपाई परमेश्वरलाई धन्यवाद छ प्रभु। फुटेका दिलहरूलाई तपाई परमेश्वरले निगाह दिनुहुन्छ प्रभु येशू।
साँच्चै प्रभु चर्किएका घाउहरूमा तपाईँ परमेश्वरले ओखती लगाउनुहुन्छ। तपाईँ परमेश्वरको वचन आज हाम्रो जीवनको ओखती हो। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु मेरो यहोवा प्रभु येशू। तपाईँ परमेश्वरले गरिबीहरूलाई तपाईँ परमेश्वरले धनी हुने आशिष दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। ओ मेरो यहोवा, आज तपाईँ परमेश्वरले तपाईँको राज्य विस्तार गर्नलाई प्रशस्त आशिष दिनुहोस्। मेरो यहोवा, आजका जुन समयमा, जुन ठाउँमा, जुन मानिसहरू यात्रामा हुनुहुन्छ, तपाईँ परमेश्वरले यात्रामा सफल पार्नुहोस्। काम गर्दै गर्नुभएका हातहरूमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। अनि तपाईँ परमेश्वरको प्रार्थनामा सहभागी हुनुभएका व्यक्तिहरूलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। अनि तपाईँ परमेश्वरले तपाईँको छोराछोरी जुन ठाउँबाट हुनुहुन्छ, जुन देशबाट हुनुहुन्छ, हरेकलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। मेरो यहोवा, हाम्रो देश नेपाललाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। साना बालकहरूलाई, वृद्ध वृद्ध आमाहरूलाई, अनि जवान किशोर अवस्थाका केटाकेटीहरूलाई, अनि तपाईँ परमेश्वरको राज्यमा बढ्दै हुर्किँदै हिँड्दै गर्नुभएका तपाईँ परमेश्वरको छोराछोरीलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। मेरो यहोवा, तपाईँको पवित्र आत्माको सत्यताले, पवित्र आत्माको अगुवाईले तपाईँ परमेश्वरले धार्मिकताको एउटा असल पात्र कहलाउनु भएको छ। अनि तपाईँ परमेश्वरले तपाईँलाई चिन्नुभएका हरेक विश्वासी जनहरूलाई कहीँ कतैबाट तपाईँ परमेश्वरले कुनै चिजको घटी कमीहरू नराख्नुहोस् मेरो यहोवा। साँच्चैकै प्रभु, आज परदेशतिर विदेशतिर बस्नुभएका धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँलाई नेपालप्रतिको माया, नेपालमा आफन्त परिवारहरूको माया, इच्छा, आकाङ्क्षाहरू छ प्रभु। तपाईँ परमेश्वरले ती सबैलाई प्रशस्त गरिकन आशिष दिनुहोस्। तपाईँ पवित्र आत्माको अनुग्रहले अनि तपाईँ परमेश्वरको शक्तिले अनि तपाईँ परमेश्वरको प्रेमले राख्नुहोस् प्रभु येशू मसीह। प्रभु, आज जो जति जहाँबाट हुनुहुन्छ प्रत्येकलाई तपाईँ परमेश्वरले शक्ति अनि सामर्थ्य दिनुहोस्। मेरो यहोवा, रोगीहरूलाई निको पार्नुहोस्। तपाईँ परमेश्वरको नाउँमा आज हरेक रोगीहरू निको भएको घोषणा गर्दछु। ढाड कम्मरका दुखाइहरू, थाइरोइडका दुखाइहरू, रोगहरू, अनि त्यसै पछाडि सुगरको रोगहरू, अनि किडनीका समस्याहरू, आँखाका कमजोरीपनहरू, टाउको दुख्ने आत्माहरू, रिङ्गाटा लाग्ने समस्याहरू, चक्कर लाग्ने समस्याहरू, प्रेसर लो, सुगर, यिन सबै रोगहरूलाई येशू तपाईँको हातमा म यस समय राख्दछु अनि घोषणा गर्दछु। यो सबै रोगहरूबाट, शारीरिक दुर्बलता र कमजोरीबाट तपाईँ परमेश्वरको नाउँमा यी रोगहरूलाई निको पार्नुहोस् प्रभु। धन्यवाद छ। अन्धकार, लुला, लङ्गडा, अपाङ्ग हरेक रोगीहरूलाई, हरेक बिरामीहरूलाई, छारे रोग, कुष्ठ रोग, सबै रोगहरू आज तपाईँको हातमा राख्दछु अनि घोषणा गर्दछु। यस्ता रोगहरू येशूको नाउँमा यसै समय हटिसकेको घोषणा गर्दछु प्रभु। धन्यवाद छ। आजको सबै यी कुरामा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् येशूको नाउँमा, आमेन।